के हो भने अब रविजी छुट्दै हुनुहुन्छ, अब छिट्टै छुट्दै हुनुहुन्छ है, यो that for sure. हेर्दै जानुहोस्, आजसम्म मैले गरेको भविष्यवाणीहरू कुनै पनि फरक गएको छैन होइन। रविजीको पनि जान्दैन, जुन दिन आगोको ज्वाला बल्यो छिट्टै छुट्दै हुनुहुन्छ, यसलाई निर्धक्क भएर बस्नुहोस्। यो मेरो भनाइ हो। यही 15 गते प्रेत मोक्ष एकादशी छ है। आज म तपाईँहरूलाई खोल्नु, म रविजीको लागि म पूजा गर्नेवाला छु। अनि यस्ता पत्रकारहरूलाई पनि झापड हान होइन। गृहमन्त्री हुने योग 3 चोटि छ, प्रधानमन्त्री हुने योग 2 चोटि छ,
भनेपछि अझै रवि लामिछाने एकचोटि गृहमन्त्री हुन्छ, प्रधानमन्त्री दुईचोटि, त्यसपछिबाट उनको भविष्य के होला?
गृहमन्त्री हुने योग छ। बेस My challenge, अदालतले नसकेको रवि लामिछानेलाई पूजाबाट कसरी छुट्छ त्यो म च्यालेन्ज गरेर देखाउन चाहन्छु क्या। यदि उहाँको परिवार होइन, मैले यो बारेमा धेरैचोटि हेरेँ, यदि उहाँको परिवारहरू साँच्ची नै आएर साथ दिने 90 दिनभित्रमा रवि छुट्नुहुन्छ क्या। मैले गरेँ भने 6 महिना लाग्छ भने उहाँको परिवारहरूले गर्यो भने 90 दिनभित्रमा। आज रवि जस्ता होइन राजनीतिक प्रतिशोधले बाँधिएका मानिसहरू, बोल्दैमा जेल परेका मानिसहरू, अत्याचारमा परेका मानिसहरू, भ्रष्टाचारको विरुद्धमा, अपराधको विरुद्धमा सदैव उच्च जानुहोस्। एक दिन न एक दिन सत्यको विजय हुन्छ र तपाईँहरूको नि विजय हुन्छ, तपाईँहरूको भलो हुन्छ। तपाईँहरूले राम्रो काम गरेकोले तपाईँहरूको सन्ततिले राम्रो फल पाउँछ। आज तपाईँ जतिसुकै धनको लोभमा परेर नराम्रो काम गर्नुहोस्, भोलि त्यसको परिणाम आजै भोग्नुपर्छ होइन, तपाईँको छोरा नातिले देखाउँछ क्या। अनि त्यो कुकर्म गरेर कमाएको धन के काम?
यो भन्दै गर्दा यति बेला रवि लामिछानेलाई छुटाउनको लागि धेरै ठाउँमा पूजाआजा पनि भए, उहाँकै आफ्नै परिवारले पनि भक्तपुरमा पूजा लगाउनु भयो, तर पनि रवि लामिछाने छुट्न सकेको छैनन्। के अहिले कुन चाहिँ ग्रहदशाले रविलाई छेकेका छ? जेनजीले प्रधानमन्त्रीको रूपमा रविले खोज्दा समेत अहिले जेनजी सरकारले रवि छुटाउन सकेको छैन।
अब रविजीको है, मैले तपाईँहरूको केही दिन अगाडि तपाईँहरूकै क्यामेरा मार्फत एउटा अग्नि परीक्षा पनि लिएको थिएँ होइन।
हो
अग्नि परीक्षा लिँदाखेरि अग्निदेवले पनि साथ दिनुभयो, त्यहाँ आगोको ज्वाला निस्क्यो तान्त्रिक विधिबाट होइन। त्यसको मतलब के हो भने अब रविजी छुट्दै हुनुहुन्छ, अब छिट्टै छुट्दै हुनुहुन्छ है, यो that for sure. हेर्दै जानुहोस्, आजसम्म मैले गरेको भबिष्यवाणीहरू कुनै पनि फरक गएको छैन होइन। रविजीको पनि जान्दैन, जुन दिन आगोको ज्वाला बल्यो त्यो दिनदेखि दर्शकहरू पनि हेर्नु पर्यो, कमेन्ट र टिप्पणी गर्नुभन्दा अगाडि त्यो भिडियोलाई पनि सेभ गरेर राख्नुहोस्। र आजको मितिमा म तपाईँहरूसँग बोलेको छु, यो भिडियोलाई पनि सेभ गरेर राख्नु। Within 6 month he is going to be free.
साँच्चै
साँच्चै 6 महिना मात्र, 6 महिना।
यदि छुटेन भने
यदि छुटेन भने तपाईँहरूले कतिचोटि यदि 82 काटेन भने 84मा चुनाव भयो भने, मैले रविजीलाई गाली गरेको मान्छे मै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले थुकेकोमा मलाई नै विभिन्न गाली गरेका होइन।
हो,
मिसन 84 नभन्नुहोस् भन्दा आज मिसन 84 आयो।
यो कुरा त तपाईँले रवि लामिछानेको पार्टी केन्द्रीय कार्यालयमा गएर पनि भन्नुभएको थियो, रवि लामिछाने छुट्छन् तर 84 हुँदैन पनि भन्नुभयो, मिसन 84 जुन यो नभन्नुहोस् पनि भन्नुभयो, त्यहीँ गएर पनि पूजा आजा लाउनुपर्छ है पनि भन्नुभयो, तर अहिलेसम्म पूजा लगाएको छैन नि, न तपाईँले लाउनुभयो, न राजसभाले, न रविको परिवार।
ओ प्लिज, हो यसैमा सबैभन्दा ठुलो कुरा छ। अब यहाँ बिचमा गर्दा गर्दै कसैको प्रशंसा जोड्नै पर्ने विषय भयो।
हो
केही दिन अगाडि दुर्गा प्रसाद भित्र पर्नुभएको थियो र उहाँको टिमले होइन गुरु भनेर म कहाँ आउनुभयो, मैले तत्काल गएर चाहिँ एउटा भावत लगाइदिएँ, उहाँ छुट्नुभयो त। त्यो विभिन्न मेरै फेसबुकमा छ भने विभिन्न अन्य टिकटकहरूमा पनि देखिएको छ होइन, छुट्यो। त्यसैले यो भगवान्प्रति र तन्त्र मन्त्रमा यो शक्ति छ, जुन शक्तिले छिटैभन्दा छिटो न्यायको ढोका घचघचाउँछ क्या,
होइन, हिरासतभित्र बसेको मान्छेलाई तपाईँ जस्ता व्यक्तिहरूले, धर्मगुरुहरूले पूजाआजा लाउँदामा छुट्छन् त भन्ने प्रश्न पनि।
छुट्छन्। होइन, यदि उहाँहरू अपराधी नै हो भने पूजा आजाले केही पनि गर्दैन। भगवान् जहिले पनि न्यायको पक्षमा, सत्यको पक्षमा बस्नुहुन्छ क्या। रवि सत्य हो भने भगवान्ले किन त्यो साथ दिँदैन? उहाँको जसरी अहिले पेस्कीहरू काटिराखेको छ, कोही बेला न्यायाधीश त्यो सायद जुराइदिनुहुन्छ क्या। अनि न्यायमूर्तिको विवेकमा, स्वविवेकमा गएर सत्य तथ्य चाहिँ सत्य तथ्यलाई हेरेर तैँले न्याय दिए भनेर त्यो स्पिरिचुअल शक्ति क्या, is raise हो क्या, रेज। त्यो रेज चाहिँ न्यायमूर्तिको स्वविवेकमा जान्छ र न्यायमूर्तिले पन्ना खोताल्न थाल्नुहुन्छ, रवि कुन धारा र कुन ऊबाट छुट्छ भने त्यसैले त्यहीबाट छुट्छ। अब रवि त छिट्टै छुट्दै हुनुहुन्छ, यसलाई निर्धक्क भएर बस्नुहोस्। यो मेरो भनाइ हो।
यो 6 महिनाभित्र जसरी पनि छुट्छ।
छुट्छ, छुटेन भने त्यो बेला आउन जनता, that for my challenge क्या। त्यो बेलामा आजसम्म मैले भनेको जति पनि मेरो भक्तहरू आउँछ, मैले जे जे भन्छु नि गुरु हो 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 भन्छ।
तपाईँले त
तर रविलाई एउटा के छ भने नि प्रेत दोष छ है, प्रेत दोष।
प्रेत दोष
प्रेत दोष भनेको के हो भने उसको रविको कुनै पनि परिवारमा अकालै मृत्यु भएको हुनुपर्छ। अर्थात् रविज्यूको आफैको श्रीमतीबाट मिसक्यारेज भन्छ अहिले, मिसक्यारेज भनेको बच्चाहरू तुइएको, अर्थात् कसैले फ्यालेको, त्यस्तो हुनुपर्छ होइन। त्यो प्रेतले गर्दाखेरि उहाँको कार्यहरू रोकिराखेको छ। जबसम्म प्रेतले मुक्ति पाउँदैन होइन, तबसम्म यस्ता कठिनाइ दुःखहरू भइरहेको छ। यही 15 गते प्रेत मोक्ष एकादशी छ है। आज म तपाईँहरूलाई खोल्नु, म रविजीको लागि म पूजा गर्नेवाला छु, चाहे कसैले साथ नदियोस् मलाई, तर म गर्नेवाला छु।
गुरु तपाईँले त एउटा नयाँ कुरा भन्नुभयो, रवि लामिछानेको परिवारको सदस्य अर्थात् रवि लामिछानेको सन्तानको रगतबाट कसैको अकालमा मृत्यु भएको कारण अहिलेसम्म रविलाई भित्रबाट बाहिर निकाल्न सकेको छैन, प्रेत दोष छ अहिले।
यस हो, यस हो। प्रचण्डलाई मैले सीतालाल मोनीमालाई के भनेको थियो, तँलाई पितृदोष छ, तेरो 1 वर्षभन्दा सरकार टिक्दैन, त्यहाँपछि तँ तलको तल। आज प्रचण्डको कुरा पनि नसुनिसके। तपाईँहरू मरी मरी भिडियो हाल्नु, हजार हजार भ्युज पनि जाँदैन क्या, जनताले उहाँलाई थुक्दै हुनुहुन्छ कि। यो पितृदोष हो कि। त्यसैले यो देश अरू देश कसरी चल्छ मलाई थाहा छैन, यो देश चाहिँ तन्त्र मन्त्र र धर्मले बनेको देश हो। त्यसैले यो देशमा तन्त्र मन्त्र धर्म जीवित र जबसम्म जीवित रहन्छ तबसम्म नेपाल र नेपाली रहन्छ। जब यो सिद्धिन्छ नि, यो देशको नामै संसारको डिक्सनरीबाट डिलिट हुन्छ।
जुन तपाईँले भन्नुभयो नि प्रेत दोष छ नि, यसलाई कसरी समाधान गर्न सकिन्छ, अर्थात् के के पूजा गर्यो भने
हो, यसको आफ्नै तान्त्रिक विधिहरू छ। यसको तान्त्रिक विधिमा त्यो प्रेत भएकाहरूलाई कुशको लासमा उहाँहरूको आत्मालाई बोलाएर त्यो कुशको लासभित्र चाहिँ उहाँहरूलाई राखेर बाँधेर भोलिपल्ट जसरी चाहिँ मानिसलाई दागबत्ती दिन्छ त्यसरी नै दागबत्ती दिएर अनि पिण्डहरू सेलाउनु पर्छ र गाईहरूलाई खुवाउने, कन्याहरूलाई टिका लाउने, नुन दान गर्ने होइन, यस्ता कार्यहरू गर्नुपर्छ। यो एउटा लामो विधि छ होइन, त्यो विधि मार्फत चाहिँ उहाँलाई छुटाउन सकिन्छ। यो तपाईँहरू आउनुहोस्, कसरी हुन्छ भने म पशुपतिमा गर्दैछु 15 गते, दिन पनि तोकेको भन्छु है, 15 गते पितृमोक्ष एकादशी छ, पितृमोक्ष एकादशी छ, त्यो एकादशीको दिन म लाउँदैछु होइन, रविजी छुट्नुहुन्छ, that for sure,
यो 100% हो। यदि तपाईँले पहिला भन्नुभयो जस्तै यदि तलमाथि भएको खण्डमा मलाई आएर थप्पड हान्नुहोस्, मेरो गालामा चप्पलले हान्दा पनि हुन्छ भन्नुभएको छ
100% छुट। Yes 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 yes, सधैँ सधैँ सदैव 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 म त्यसको तयारीमा छु होइन। म त भन्छु कि जनता होइन, राजा 3 दिनमा आउँछ, 15 दिनमा आउँछ, यो गीता छोर यस्तालाई झापड हान न जनता के, अनि यस्ता पत्रकारहरूलाई पनि झापड हान होइन, जहाँ चाहिँ के अरे यो के अरे सिमेन्टको मूर्तिलाई होइन यति किलोको चाँदीको मूर्ति ल्यायो भनेर त्यो खाएको पत्र त्यो हाल्ने पत्रकारहरूलाई पनि झापड हान न।
होइन। यो अहिले तपाईँले एकदमै च्यालेन्जको हिसाबले भन्नुभयो, आफ्नै ज्यानको जोखिम राखेर पनि भन्नुभयो। यदि यस्तो समस्याबाट कोही गुज्रिँदैछ भने तपाईँलाई भेट्ने माध्यम के छ, फोन नम्बर भयो भनिदिनुहोस्।
होइन, भेट्ने माध्यम त अब यस्तो के, मलाई एकदम धेरै फोनहरू आएर नै एकदमै म कामको लोड, किनभने मान्छेको काम गरेपछि एकै दिनमा 100 जनाको पूजा गर्छु भने त्यो असम्भव हो, त्यो कार्य हुँदैन होइन। त्यही भएर अलिकति टाइम दिनुपर्छ, कार्य दिनुपर्छ। तपाईँहरूको अलिकति क्यामेरा यता दर्शाइदिनुहोस् होइन, यो भित्तामा छ नम्बर, उहाँहरूले पनि अलिकति त सर्च गर्नु पऱ्यो नि त। यदि साँच्ची नै भगवान्को पशुपति जाने हो भने पशुपतिको चाहिँ गुगलमा सर्च गर्नु पऱ्यो क्या होइन। त्यसमै अलिकति दर्शाइदिनुहोस्, यहाँनिर राखिदिएको छु नम्बर होइन। यो पनि तपाईँहरू जस्तै मित्रहरूले चाहिँ गुरु हामीलाई काम गर्न दिएन धेरै भयो भनेर ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद होइन। यसमा नम्बर छ मेरो, यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो हुन्छ। अनि अर्को एउटा अब तपाईँले भनिहाल्नुभयो त्यो नम्बर मैले यो उठाइनँ भने अर्को नम्बर 98 60 40 98 60 40 69 47 47 है, 69 47 हो। यो भनिदिएको छु। अब धेरै चाहिँ दुःख नदिउँ होइन यसमा तपाईँहरूलाई।
ठिक छ गुरु। अनि तपाईँले भन्नुभयो नि मोक्ष के भन्नुभयो, मोक्ष व्रत
पितृमोक्ष
पितृ,
मोक्ष एकादशी छ,
यो गर्नलाई चाहिँ यदि रासपाले रवि लामिछानेलाई छुटाउनुको लागि रासपाले अर्थात् रवि लामिछानेको सदस्य कसैले चासो दियो भने तपाईँले सहयोग गर्नुहुन्छ उहाँलाई?
100% यदि
के चाहिन्छ,
उहाँको परिवार होइन, मैले यो बारेमा धेरैचोटि, यदि उहाँको परिवारहरू साँच्ची नै आएर साथ दिने 90 दिनभित्रमा रवि छुट्नुहुन्छ क्या। मैले गरेँ भने 6 महिना लाग्छ भने उहाँको परिवारहरूले गर्यो भने 90 दिनभित्रमा छुट्नुहुन्छ।
के के चाहिन्छ रवि लामिछानेको के भयो
केही गर्नु पर्दैन के। दुध घिउ पञ्चामृत बनाउनलाई दुध घिउ मह चाहिन्छ होइन। तपाईँको अब पिण्ड बनाउनलाई तपाईँको पिठो चाहियो होइन, जौको पिठो चाहियो, कपुर चाहिन्छ होइन, दाउराहरू अलिकति चाहिन्छ। जसरी मानिसहरूलाई दागबत्ती दिइन्छ त्यसरी नै दागबत्ती दिनुपर्छ सर्वप्रथम त। त्यहाँपछि 13 दिनको कार्य जसरी गरिन्छ त्यसरी नै गर्नुपर्छ र पिण्ड चढाउनुपर्छ, केही गर्नुपर्छ। अनि कन्याहरूलाई टिका लाउने, गरिबहरूलाई दान गर्ने जति सकिन्छ त्यति, नुन दान गर्ने होइन, त्यति हो, अरू केही गर्नु पर्दैन।
यो भनाइ त रवि लामिछानेलाई नखुबाट निकाल्नको लागि सबैभन्दा सजिलो उपाय आजसम्मको पहिलो उपाय तपाईँले भन्दै हुनुहुन्छ र तपाईँले च्यालेन्ज पनि गर्नुभयो, यदि छुटेन भने म यो सजाय भोग्न तयार छु।
हो हो हेत्तेरिका म भन्दैछु, म आफै गर्दैछु मेरो आफ्नै पैसाले। तपाईँहरू आउनुहोस् 9 बजे पशुपतिमा, 15 गते 9 बजे पशुपतिमा तपाईँहरू आफै आएर खिच्न सक्नुहुन्छ। त्यहाँ मैले गरेको 6 महिनाभित्रमा उहाँ छुट्नु भयो भने ए लात्ताले हान न जनता प्ल्याङ प्ल्याङ यार
बिहान कि बेलुकाको हो यो?
बिहान।
बिहानको 9 बजे यदि भिमेश्वर गुरु शक्तिशाली बाबा जो लामो समयदेखि नेपालका नेता चर्चित व्यक्तित्वहरू भविष्यवाणी गरेर चर्चामा आउनुभएको, अर्थात् लामो समयदेखि नेपालीहरूको सेवा गर्दै आइराख्नु भएको गुरु छ, गुरु हुनुहुन्छ।
हजुर हजुर,
यदि उहाँलाई तपाईँहरूले अहिले भर्खरै भनेको जस्ता कुराहरू प्रति विश्वास लाग्छ भने नम्बर पछाडि छ, त्यहाँ कन्ट्याक्ट गरेर पनि आउनुहोला। र यही 9 गते 15 गते बिहान 9 बजे पशुपति आर्यघाटमा आएर यो खुल्ला च्यालेन्जको लागि तपाईँ यति बेला सम्पूर्णलाई आह्वान पनि गरिराख्नु।
yes yes, that for sure.
अब रवि लामिछाने सभापतिबाट हट्ने, रवि लामिछानेको पार्टीभित्रको विवाद, रवि लामिछानेका विभिन्न काण्ड नसेलाउनुमा चाहिँ कसको दोष छ?
होइन, यो त विभिन्न पार्टीमा बसेका मानिसहरू र स्वार्थको गुट होइन। र मैले धेरै पहिला रविजी जेल जानुभन्दा पनि पहिला नै रविजी जेल जाँदै हुनुहुन्छ होइन, रविजीका पार्टीहरूबाट कोही चर्चित व्यक्तिहरू फेरि छुटिँदैछन्, तिनीहरूले अर्को पार्टी बनाउँदैछन्, रविजीकै पार्टीबाट छुटेर गएर 3वटा पार्टी बन्छ होइन। रविजी फेरि पुनर्गठित भएर फेरि शक्तिशालीमा आउनुहुन्छ। रविजीमाथि चाहिँ यस्ता घुसपेटहरू गइसके जसले त्यो पार्टीलाई दुर्गन्ध बनाउँछ र रविको छविमाथि पनि केही गन्धित हुन्छ भन्ने कुरा, यो कुराहरू मैले धेरै अगाडि भनिसकेको थिएँ। आज मैले जे जे भन्दै गएको छु त्यो प्रमाणित पनि हुँदै गएको छ होइन। र अहिले पनि रविजीको लडाइँ भनेको नि सभापतिमा छ क्या। आज पनि कसैले सभापति उनीहरूले भनेको मानिसले सभापति पाउने हो भने नि रविजी भोलि छुट्छ। यो मेन कुरा कि यहाँनिर झुन्डेको छ क्या। हिजो राजनीतिक प्रतिशोध थियो, त्यसैले रविलाई जेल हालेको थियो। आज पनि राजनीतिक प्रतिशोधै छ, त्यसमा चाहिँ के छ भने नेतृत्व कसले गर्ने भन्ने यहाँ अलिकति पार्टीमा पहिल्यैदेखि विभिन्न पार्टीमा शक्ति भएका होइन व्यक्तिहरू त्यो पार्टीमा र रविलाई ब्याकबाट हेर्नेहरू छन् होइन। उनीहरूले यदि सभापति पाउने हो भने रवि भोलि छुट्छन्।
यो भनेपछि आफ्नै पार्टीभित्रको सदस्यले नै गेम खेलिरहेछ रवि लामिछानेलाई नछुटाउनुको लागि।
यस यस, हो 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 हो।
अहिले जेनजीले पनि पूर्णत फेरि रवि लामिछाने नै प्रधानमन्त्री गृहमन्त्रीको रूपमा हेर्न चाहिरहेका छन्। के छ रवि लामिछानेको प्रधानमन्त्री गृहमन्त्री फेरि पनि हुने?
फेरि रवि लामिछाने यदि अहिलेको स्थितिमा गृहमन्त्री भइदिएको भए आज बिचरा मेरा त्यो भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हान्नेहरू स्वतन्त्र हिँडेर होइन गुन्डागिरीको यत्रो गुन्डालाई के अरे सम्मेलन गर्दै तिमीहरूको मैले लोकेसन खिचेको छु भनेर धम्काउन पाउँथ्यो होला, पाउँथ्यो होला।
अहिलेको हत्यारा भनेका व्यक्तिहरू खुलेआम हिँडेर थर्काइरहेका छन्।
यस यस,
रवि गृहमन्त्री भइदिएको या प्रधानमन्त्रीको भए भएको त्यो अवसर पाउँदैन थियो। दुःख लाग्छ गुरु, कहिलेकाहीँ आँसु झर्छ तपाईँ।
एकदमै एकदमै दुःख लाग्छ, पीडा हुन्छ होइन। किन हे भगवान्, यो देशमा सच्चा इमान्दारी व्यक्तिहरू जो पार्लिमेन्टमा गएर जनताको अगाडि कसम खान्छ, जो पाथीबारामा गएर कसम खान्छ होइन, त्यस्ता व्यक्तिहरूलाई एकैछिन भए पनि, एक महिना भए पनि किन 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 चान्स दिँदैन के? जस्तै थपिहालौँ दुर्गा प्रसाई बिचरा पाथीबारामै गएर कसम खाएको हो नि त, लौ त हेरौँ भने एक महिनाको लागि गरिदिउँ न। रविले पनि म एउटा पनि उसलाई छोड्दिनँ भन्नुभएको थियो नि त, लौ त हेरौँ भनेर।
यत्रो राम्रो अहिले परिवर्तन भएको थियो, जेनजीहरूको सरकार थियो होइन, उहाँहरूको नेतृत्वमा सरकार बनाइदियो के हुन्थ्यो?
गुरु, म तपाईँसँग मलाई बुझ्न मन लागेको, रवि लामिछानेको प्रधानमन्त्री हुने योग कतिचोटि छ?
गृहमन्त्री हुने योग 3 चोटि छ, प्रधानमन्त्री हुने योग 2 चोटि छ,
भनेपछि अझै रवि लामिछाने एकचोटि गृहमन्त्री हुन्छ, प्रधानमन्त्री दुईचोटि।
गृहमन्त्री हुने योग छ। बेस
त्यसपछिबाट उनको भविष्य के होला? राजनीतिबाट अहिलेको जस्तै कतिपय नेताहरू बिलाएको अवस्था छ।
होइन, उहाँ बिलाउने भन्दा नि उहाँ चाहिँ स्वविवेकले रिटायर गरेर एउटा चाहिँ जिम्मेवार व्यक्ति बन्नुहुन्छ होइन। रवि लामिछाने कदापि यो देशको दुईचोटिभन्दा कार्यकारी प्रमुख चाहिँ बन्नुहुन्न, उहाँले बन्नुहुन्न, उहाँ आफै बन्नुहुन्न।
त्यस
किन उहाँमा त्यो धारणा छैन कि सधैँभरि मरुन्जेल त्यो म नै अँगालेर बस्छु भन्ने होइन, मभन्दा पछाडिको व्यक्तिहरूलाई पनि मैले मौका दिनुपर्छ भन्ने सोच भएको मानिस हो।
होइन, तपाईँले भन्नुभयो नेपाल भनेको धर्मले चलेको देश हो, धर्म संस्कृतिबाट चलेको। कहिलेकाहीँ हामी हिन्दूमा अझ धेरै विश्वास गर्ने भएको हिसाबले ग्रहले नचाहँदा नचाहँदै पनि ग्रहले कुनै पद दिइहाल्छ। जो अहिले सुशीला कार्की 2 दिन अगाडि सडकमा कराएका थिए, उनको ग्रह बलियो भएकै कारण त प्रधानमन्त्री कुर्सीमा हुनुहुन्छ नि। त्यो हिसाबले चाहिँ हुने योग छैन?
हो
जबरजस्ती कहिले हुने सम्भावना छ कि छैन?
थियो थियो। अस्ति नै जुन बेला मैले भने त्यसमा जब आफूलाई ग्रहले साथ दिन्छ नि त्यो बेलामा हामीले केही वैदिक कार्यक्रमहरू पनि गर्नुपर्छ क्या, अनि झन् उच्च हुन्छ र शक्ति हुन्छ। अब फेरि रविको त्यो ग्रहहरू आउँदैछ है, यो महिना, अब यो महिनाको अन्तिम अन्तिमदेखि अबको 6 महिनाभित्रमा रविको उच्च ग्रह छ, रवि जुनसुकै पोस्टमा सक्नुहुन्छ। र सुशीला कार्कीको जुन सरकार छ नि, यो सरकार चाहिँ धेरै दिन राम्रोसँग होइन, कुनै के पानीको फोका के भन्छ नि त्यस्तै होला जस्तो लागिरहेको छ है मलाई।
तर सुशीला कार्कीकै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी, उसो त केपी शर्मा ओलीले पनि यदि जेनजीले न्याय पाउँछ र देशले उन्नति हुन्छ भने म जेल जान तयार छु पनि त भन्नुभयो, भनिसक्नु भएछ।
हो भन्नै पर्छ उहाँलाई धन्यवाद यो कुरामा होइन, किन उहाँहरू जस्तो पात्र जन्मिनुपर्छ। मानिसले जानेर नजानेर विगतमा गल्ती गर्छ होइन, कसैले पनि दुधले नुहाएको हुँदैन, तर उसले आफूले गरेको गल्तीलाई पछुताउनु पनि सबैभन्दा ठुलो मानिसको महानता हो होइन। हामीहरू नेपालीहरूको बानी एउटा सबैभन्दा नराम्रो के छ नि, हिजो यो मान्छे त्यो थियो भनेर गिच्याइराख्ने क्या, त्यो भने त वाल्मीकि को थियो त, वाल्मीकि त डाकु थियो नि त, अपराधी थियो नि त, तर उसैले रामायण लेख्यो नि त, भगवान् पनि भयो नि त होइन।
हो,
त्यसैले हिजो के थियो होइन कि आजको दिनमा उसले के गर्दैछ त्यो हेर्न एकदमै जरुरी छ होइन। अब दुर्गा प्रसादलाई पनि त्यसरी नै लाउँछन्, रविलाई पनि ए तिनवटा बुढी बु भनेर, त्यो होइन क्या। अहिले उहाँहरूको मिसन के छ, भिजन के छ र उहाँहरूले के गरिराख्नु भएको छ त्यसलाई हेर्नु पऱ्यो क्या। हिजो होला जानेर नजानेर बेकुबै होला, जाँडको भट्टीमै गएको होला, रन्डीबाजी गरेकै होला हिजोको दिनमा, तर आजको दिनमा उहाँहरूले कसरी स्टेप चाल्दै हुनुहुन्छ त त्यसलाई केलाउन सक्नु पऱ्यो नि त।
तपाईँले भर्खरै बोल्नुभयो नि, यो शब्दले तपाईँ धर्मगुरुलाई विवादमा ल्याउँदैन? भर्खरै अब मन्दिरमा बस्नु भएको छ, के के भन्नुभयो नि, यो शब्दले विवादमा ल्याउँदैन कि समाजलाई यही शब्द नभनिकन बुझ्दैन भन्ने हिसाबले?
ल्याउँदैन, किन ल्याउँछ होइन? समाजले बुझ्दैन नि त, समाजले जसरी बुझ्छ त्यसरी नै पढाउनु पर्छ। हेर्नुहोस् होइन, हाम्रो समाजमा के म गएर त्यो इङ्ग्लिस भाषामा चाहिँ के उसलाई पढाएर बुझ्छ, यस्तै फेट एन्ड भाषामा के अरे भन्नुपर्छ र मात्र समाजले बुझ्छ क्या होइन। यो विखण्डकारी अखण्डकारी भनेर हाम्रो समाजले बुझ्दैन,
हो, प्रतिगामी बुझ्दैन, प्रतिशोध बुझ्छ।
बुझ्दैन,
तर अहिले रवि लामिछाने
प्रतिशोध बुझ्छ। यो पनि धेरै पछि प्रतिशोध भने के रहेछ भने धेरै पछि बुझेका हुन् क्या हो। त्यसैले सरल भाषामा भन्नुपर्छ र सरल भाषामा बोलेको होइन। भगवान्ले जहिले पनि तथ्य र सत्य बोल भन्छ, मन्दिरै बसेर पनि सत्य बोल्छ र कसैलाई त्यसले बुझाउँछ भने त्यसलाई कुनै पनि अपराध र दोष भनिँदैन।
उसो त मन्दिरमै बस्ने पुजारीले पनि त धर्म गरेको हुन्छ, तर बलि चढाइरहेको हुन्छ, उनलाई पुजारी नै मान्छन्।
हो हो,
त्यो हिसाबले यस्ता कुराहरूमा पछि लाग्नु भएन, तर सरल ढङ्गले बोल्दाखेरि तपाईँहरूमाथि आरोप लगाउनु गलत हो।
गलत हो, गलत हो।
अब त्यसरी मान्ने हो भने रवि लामिछानेले केही समय अगाडि अदालतले दिएको धरौटी स्वीकारेका हुन्। यदि धरौटी स्वीकारेका हुन् भने सहकारीबाट लगेको पैसा मैले खाएको हुँ भनेर त धरौटी स्वीकारेको होला नि, नत्र नस्वीकारेको पनि त हुन सक्छ।
हो, कदापि यो एकदमै गहिरो कुरा छ, निन्दनीय कुरा छ। कसैले त्यो ढलुटी म तिर्छु भनेको रविले यदि म अपराधी ठहरेको ठहरेको खण्डमा यो मेरो अलरेडी त भयो नि त भनेर उहाँले एउटा डिपोजिट गर्न खोजेको मात्रै हो। त्यसको अर्थ त्यो होइन कि रविले मैले खाएको हो, होइन। रवि कुनै पनि सरकारीमा न त उसले साइन गरेको छ। हेर्नुहोस्, तपाईँले साइनै नगरेको चेक बाउन्स हुन्छ?
हुँदैन।
हुन्छ? तपाईँ उपस्थिति नभइकन ब्याङ्कबाट पैसा निकालिन्छ? त्यो मूर्खता होइन। मेरो ब्याङ्कमा पैसा छ, म उपस्थिति नै भएको छैन, मैले चेक साइन गरेर पनि पठाएको छुइनँ भने त्यहाँबाट पैसा त्यो ब्याङ्कबाट पैसा निस्किन्छ भने त ब्याङ्क जिम्मेवारी हुनु पऱ्यो नि, म होइन नि त।
यति सानो गल्ती गरे, यति सानो अनुसन्धानबाटै उनलाई दोषी ठहराइयो होला त, उनीले उपस्थिति पनि नभएको खण्डमा उनले हस्ताक्षर नगरेको साइन अदालतमा बुझाउँदा पनि उनी निर्दोष ठहरिन सकेको छैन त अहिले।
त्यही त नि हेर्नुहोस्, विगतका प्रधानमन्त्रीले र अहिलेका प्रधानमन्त्रीले भनिहाल्नुभयो राजनीति के अरे भागबण्डबाट न्यायाधीशहरूको नियुक्ति हुन्छ, उनीहरूले चाहिँ अनि उहाँहरूको पक्षमा फैसला नगरे कसको पक्षमा फैसला गर्छ भन्ने त अहिले भएका सम्मानित प्रधानमन्त्री र हिजो विगतका एक्स प्रधानमन्त्रीहरूले पनि भनिराख्नु भएकै हो। र त्यो बेलामा उहाँहरूलाई थुन्छु भन्ने रवि नै हो, होइन? हाम्रा भाउजूलाई प्रहरी खटाएर थुन्न खोजेकै हो, ठुला माछा दुई चारजनालाई हुकै लाएको पनि हो, होइन? न्यायालयले छोडिदियो त के गर्ने, उहाँको के गर्ने, होइन?
नेपाली राजनीतिमा सिङ्गम बनेर गएका रवि लामिछानेले कहिलेकाहीँ खाना खाँदै गर्दाखेरि बिच तातो भातलाई बिचमा हात हाल्यो भने पोल्छ भने चाहिँ किन उनले छेउबाट खाएनन्, एकैचोटि भाउजूमा किन एट्याक गर्न खोजे? अर्थात् एकैचोटि कुनै पनि बिरुवाको मन्टो निमाट्यो भने जरा पनि सुक्छ भन्ने थियो कि, अर्थात् जरा काट्दै गएर मन्टो सुरु गर्ने
हो, यो नै रवि सरको सबैभन्दा ठुलो गल्ती हो। हेर्नुहोस्, मैले यो कुरा देखेको पनि हो, विभिन्न मिडियामाहरूमा पनि। हेर्नुहोस्, रविजीलाई मैले त्यो बेलामा गृहमन्त्री नखानुहोस् रविजी, तपाईँ 4 महिनाभन्दा टिक्नुहुन्न, जनताले दिएको तपाईँलाई प्रतिपक्षमै बस्नु हो, त्यसैले तपाईँ प्रतिपक्षमै बस्नुहोस्, होइन? अहिले हतार नगर्नुहोस् भन्दाखेरि उहाँलाई हतार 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 गरेर गृहमन्त्री बनाए। त्यो गृहमन्त्री पनि रविको आफ्नो स्वविवेकले बनेको होइन है, त्यहाँ उहाँलाई पुछ्थ्यो कि अझ यति मात्र होइन, प्रधानमन्त्री नै बनाउनु खेल्थ्यो यहाँ त। यदि रवि त्यो बेलामा प्रधानमन्त्री बनायो भए आज रवि चाहिँ जेलमा हुन्थ्यो कि फेरि अर्को के जेलमा हुन्थ्यो थाहा छ? मानव हत्याकाण्डमा जेल हुन्थ्यो।
भनेपछि उनी छुट्ने सम्भावना झन् थिएन।
थिएन
यदि रवि लामिछाने प्रधानमन्त्री भएको भए आज छुटाउनु पनि सक्दैन थियो, छुट्दैन पनि थियो।
थिएन थिएन र हामी जस्तो धर्मगुरुले रविले न्याय पाउनुपर्छ पनि भन्ने थिएन।
गृहमन्त्री भएकै रवि लामिछाने गृहमन्त्री भएकै कारण जेल गए र छुट्ने सम्भावना पनि छ।
हो, छ, छुट्छन् छुट्छन् भनेको छिट्टै छुट्दैछन्। तपाईँहरूले यो खुसीको खबर जनतामाझ लगिदिनुहोस् प्लिज है। जनता तपाईँहरू पनि साँच्ची नै रविलाई रवि रवि दाई मात्रै होइन, रविलाई माया गर्ने भए यो चाहिँ सम्पूर्ण उहाँहरूको परिवार फ्यामिलीसँग पुगोस् र प्रेत दोषको लागि कमसेकम पिण्ड बागमतीमा एउटा पिण्ड जलाउनुको लागि उहाँहरूको फ्यामिलीको सदस्य चाहिँ 15 गते उपस्थित होस्, यही भन्न चाहन्छु म।
फेरि भनिदिनुहोस् त, रवि लामिछाने छुट्छन् अर्थात् छिट्टै खुसीको खबर आउँदैछ भने?
रवि लामिछाने छुट्छन्, छुट्टै खुसीको खबर आउँदैछन् जनता प्लिज। यदि तपाईँहरूले साँच्चै नै रविलाई माया गर्नुहुन्छ भने सक्दो यो भिडियो सेयर गरिदिनुहोस् र रविको परिवारसम्म पुर्याइदिनुहोस्। कमसेकम प्रेत दोष काट्नुको लागि उहाँहरूको फ्यामिलीको सदस्य कोही न कोही आएर त्यहाँ बागमतीमा पिण्ड सेलाउनलाई उपस्थित भइदिनुहोस्।
यही तपाईँले देख्नुभएको भविष्यवाणी, तपाईँले रवि लामिछानेप्रति गरेको लामो अध्ययनकै कारण हो। यति बेला रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्ति जो चर्चित पात्रहरू एक ठाउँमा आउने तयारी भएको छ। अब यदि चुनाव हुनु नहुनु तपाईँले आफ्नै ढङ्गबाट देख्नुभएको होला, भएको खण्डमा यी तीन पात्र मिल्छ भन्ने चर्चा छ बजारमा, के साँच्चीकै मिल्न सक्ने सम्भावना ग्रह के छ यी तीन पात्र?
अब म अब साँच्ची नै भनिदिउँ, तिनटैको ग्रह त्यस्तो भएर ग्रह जुत्छ। हेर्नुहोस्, ग्रह जुधेको कारण यी तिनवटा एकै ठाउँमा हुने कुनै हालतमा पनि सम्भावना छैन,
रवि, बालेन, कुलमान एक हुँदैनन्,
हुँदैनन्, 100% हुँदैनन्। यो चाहिँ
तर यी तीन पात्र एक नभए पनि देश अगाडि जाँदैन भन्ने त्रास छ जनतामा।
होइन होइन जान्छ तपाईँको राजा मरेर राज्य अड्किँदैन होइन। तिनजना व्यक्ति एकै ठाउँमा नभएर त्यो ऊ नहुने चाहिँ त्यो चाहिँ हुँदैन होइन, जान्छ। तर यिनीहरू एउटै ठाउँमा चाहिँ यिनीहरू तिनजना अटाउन सक्दैन होला। पछि विभिन्न ठाउँमा चुनाव होला, रविको एउटा पार्टी होला, उहाँहरूको अर्को पार्टी होला होइन। भोलि गएर सहमतिमा सरकार बनाउला नि त्यो आफ्नै ठाउँमा छ।
तर एउटै पार्टीभित्र यो तिनजना चाहिँ अटाउँदैनन्, यो मैले भनिदिएको छु अहिले।
तर अहिले आम जनताले हेर्ने हो भने एक ढङ्गबाट यसरी हेरेका छन्, रविलाई प्रधानमन्त्री, बालेनलाई गृहमन्त्री, कुलमान घिसिङलाई अहिले ऊर्जा जलस्रोत जेमा हुनुहुन्छ त्यसरी लग्यो भने देश अगाडि जान्छ भन्ने सपना देखेका छन् त। त्यो सपना व्यर्थ हो
होइन, त्यो सपना जनताले देखेको सपना सही हो, तर यो असम्भव हो भन्दैछु त।
भनेपछि पार्टी एक हुन नसके पनि कार्यमा रफ्तारमा दिने साथ चाहिँ हुन्छ,
हुन्छ, रफ्तारमा दिने साथ हुन्छ। र तपाईँले भने जस्तै तीन व्यक्तिमध्ये कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री हुन्छन् पनि होइन, र बन्छ पनि। यो अलिकति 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 लामो समय लाग्न सक्छ अनि यो हुन्छ।
तर पार्टी एक चाहिँ हुँदैन।
यिनीहरू पार्टीमा, एउटै पार्टीमा यिनीहरू तिनजना चाहिँ अटाउँदैनन्, एउटै भाँडामा तिनजना अटाउँदैनन्, अर्थात् एउटै गाडीमा तिनजना यात्रा कदापि गर्दैनन्। यो सत्य हो।
अहिले बालेन्द्र शाहले के कारणले खास पार्टी खोलेन? हेर्नुहोस् त, जेनजी आन्दोलनपछि कमेडी गर्ने व्यक्तिदेखि बाटोमा माग्नेदेखि टिभीमा कराउनेदेखि सडकमा 2 महिना कराएर एउटै मात्र एजेन्डा बोक्ने व्यक्तिहरू पनि दल खोल्ने होडबाजीमा छन्। तर बालेन्द्र शाहले जो जेनजीको नेतृत्वकर्ता भनेर अदृश्य शक्तिको रूपमा चिनेका छन्, उनले पार्टी खोलेनन् नि।
हो, तपाईँहरूलाई विगतमा मैले बारम्बार भनिराखेको थिएँ बालेन is multi talent भनेर होइन। बालेन मल्टी ट्यालेन्ट हो र उहाँलाई थाहा छ यदि पार्टी खोलिहालेको खण्डमा उहाँले अहिले जुन स्थान पाउनु भएको छ त्यो स्थान पनि उहाँले गुमाउनुहुन्छ। र हेर्नुहोस् है, हर्कजीलाई यहाँ हेर्दै जानु, राम्रोसँग सुन्दै जानु, हर्कजीले अहिले पार्टी खोल्नु भएको छ। हर्कजी चुनावमा जान्छु भन्दै हुनुहुन्छ। हर्कजी चुनावमा जानको लागि उहाँले धरानको मेयरमा राजीनामा दिनुपर्ने हुन्छ। यदि उहाँले राजीनामा दिनुभयो भने होइन, मेयर पद पनि जान्छ र चुनाव पनि हुँदैन, चुनाव पनि हुँदैन, मेयर पद पनि जान्छ, चुनाव पनि हुँदैन। अनि घाटा बालेनलाई राम्रोसँग थाहा भएर बालेनले घाटाको बिजनेस गर्न जानेको छैन। बालेन is multi talent मैले भनिहालेँ, त्यसैले उहाँले पार्टी नखोले हो।
ए भनेपछि बालेन्द्र शाहले आफ्नो अहिले भइरहेको महानगरपालिकाको मेयर पद जान्छ भनेर पार्टी नखोलेको।
हो,
तर हेर्नुहोस् त, एक हिसाबले हेर्ने हो भने त धरानका मेयरको शक्तिशाली बहादुरी माने त गए जाओस्, तर म देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेका छन्।
बन्न सक्नु पर्यो नि त। हर्क साम्पाङ के साँच्ची नै प्रधानमन्त्री बन्नुहुन्छ त? यो देशका जनताले त्यतिसम्म बुझेका छन् र यो देशका जनता
होइन, श्रमको पिता भनेर चिनेका छन् उहाँलाई। बालेन्द्र शाह जनतासँग आउँदै नआउने, धरानका मेयर हर्क साम्पाङ पाए 24 घन्टा जनताकै काखमा लुटपुट गर्ने व्यक्ति भएको हिसाबले पनि धेरैले अड्कल गरेका छन् बालेनभन्दा हर्क उचित भनेर।
होइन होइन, यस्तो हुन्छ। अब जमाना समयअनुसार जङ्गबहादुर त्यो बेला उचित थियो भने अहिले जङ्गबहादुर उचित हुँदैनन् के, होइन? अहिले जङ्गबहादुरको ठाउँमा होइन जङ्गाका कुनै छोरा नातिहरू चाहिँ उचित हुन्छन् क्या। किन every next generation is 2 step faster than you भन्छ क्या। दोस्रो जनरेसन मेरो छोरा मभन्दा 2 स्टेप अगाडि छ क्या, तपाईँ मभन्दा 2 स्टेप अगाडि हुनुहुन्छ, किनभने तपाईँ मभन्दा पछाडि जन्मिनु भएको होइन।
हो।
म एकदम अगाडि छु, म जानेको छु, म बुझेको छु। यो त हिजो भर्खरको बच्चा भन्नु सबैभन्दा मूर्खता, मानवको मूर्खता यही हो।
त्यसो भए तपाईँले सिधै भन्नुभयो काठमाडौँका मेयर हर्क साम्पाङ आधुनिक युगका मेयर हुन्, धरानका मेयर हर्क साम्पाङ ढुङ्गे युगका मेयर हुन् भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यो पनि होइन। उहाँको एउटा श्रम छ, श्रमले देश बनाउँछु भन्ने एउटा आफ्नो उहाँको धारणा छ। तर श्रम चाहिन्छ, यो श्रमले देश पनि बन्छ, तर श्रम सँगसँगै मल्टिभिजन र इन्टरनेसनल पोलिसी पनि हुन जरुरी छ क्या।
मान्छेले यो भन्छन्, जेनजी आन्दोलनपछि तहस नहस भएको सिंहदरबार काठमाडौँका मेयर हर्क भइदिएको भए गएर सिन्का मात्र उठाउने होइन, उनले ढुङ्गै बोक्थे। तर बालेन्द्र शाह सिन्का पनि उठाएनन्, काठमाडौँमै भएको यो विध्वंसकारी घटनामा मुख देखाएर पनि हिँडेनन् भन्छन् नि।
हो, यसको लागि त मैले बालेन शाहको पनि केही कुराहरू गरेँ होइन। यसमा धेरै लामो तर्क गरिराख्नु म चाहदिनँ पनि। दुई मेयर बिचको भिन्नता यो ऊ भन्न सक्दिनँ। मेरो लागि साँच्ची नै भन्दा दुईवटै मेयरहरू ग्रेट मेयर हुन् होइन। तर यो विषयमा उसले यो भन्छन्, उसले यो भन्छन् नभन्नु। बालेनको आफ्नै के अरे बाध्यता होला, आफ्नै काम होला, आफ्नै भिजन होला होइन।
मैले धेरै कुराहरू बुझेको छु होइन। यो बुझेको कुराहरूलाई तपाईँहरूको मिडिया मार्फत सार्वजनिक नगरिदिउँ प्लिज।
त्यसो भए तपाईँले हातै जोडेर भन्नुभयो, मलाई तपाईँलाई हातै जोडेर एउटा भन्न मन लाग्यो, सोध्न मन लाग्यो, जनताले चाहेका कुरा। रासपा छाडेर गएका दुवै नेता सन्तोष परियार र सुमना श्रेष्ठ अहिले अलपत्र अवस्थामा परेको लगभग हेर्ने हो भने सुमना श्रेष्ठ छन्। यता जान पनि सकेको छैन, उता जान पनि सकेको छैन। रासपाले फर्केर आए, हामी स्वागत गर्न तयार छौँ, तर नयाँ पाउला पलाउनलाई पुरानो झर्नै पर्छ भन्ने तर्क दिइरहेका छन्। सुमना श्रेष्ठ रासपामा फर्किने सम्भावना छ कि छैन?
हेर्नुहोस्, उहाँ राजसभामा फर्के पनि पतनै हो, अन्य पार्टीमा गए पनि पतनै हो होइन। मान्छेलाई सबैभन्दा ठुलो चरित्र हेर्छ होइन। दुई डुङ्गामा खुट्टा राखेपछि अवश्य त्यो मान्छे लड्छ। उहाँले त्यो राख्नुभएको हो। विनाशकालीन विपरीत बुद्धि, उहाँको अलिकति विपरीत बुद्धि आयो र यही जेनजीहरूको उसमा चाहिँ मन्त्री, ठुलो मन्त्री पोस्ट खाइहाल्छु कि भन्ने उहाँको कल्पना धारणा आयो। गृह अर्थ जस्ता होइन, तपाईँको अझ उहाँले त सोचेको के थियो थाहा छ? परराष्ट्र मन्त्री, त्यसको सपना देखेर चाहिँ त्यहाँबाट छुटकारा पाउनु, जुन सपनाले साथ दिएन।
गुरु, यसलाई यसरी पनि त विश्लेषण गर्न सकिन्छ। रवि लामिछाने पत्रकारितामा पुराना दल र पुराना नेतालाई गाली गरेरै चर्चामा आएका व्यक्तित्व अहिलेका नेता हुन्। उनले पत्रकारिता छाडेर राजनीतिकमा आए। सुमना श्रेष्ठले पनि रासपाभित्रको विगतलाई, त्यो भित्रको त्यो विकृतिलाई कोट्याउनु खोज्दा उनी बाहिर निक्ले। भोलि उनले पार्टी खोले भने त फेरि अर्को विध्वंसकारी पार्टी बनेर आउला नि त, सबैलाई तहस नहस गर्ने सम्भावना होला नि।
हेर्नुहोस्, सुमनालाई तपाईँहरूले कसरी चिन्नुहुन्छ मलाई थाहा छैन। म एउटा साधक हुँ र प्रत्येकलाई म साधना मार्फत हेर्छु होइन। उहाँको व्यक्तिगत चरित्र भनेको सुमनाको व्यक्तिगत चरित्र जनताको अगाडि प्रश्न नल्याइदिउँ जस्तो लाग्छ मलाई।
अहिले पनि यसबीचमा रवि लामिछानेलाई सुमना श्रेष्ठ र सन्तोष परियारलाई पूर्णत आउनको लागि आग्रह गर्नुभएको छ अरे नक्खु कारागारबाटै।
हजुर,
उहाँको यो भनाइप्रति चाहिँ तपाईँको धारणा के छ?
म उहाँलाई धन्यवाद दिन्छु र उहाँहरू यदि साँच्ची नै सक्षम बन्न चाहनुहुन्छ र हिजोको गल्तीलाई सुधार्न चाहनुहुन्छ भने यही पार्टीमा फर्किनुहोस्, तपाईँहरूको भविष्य उच्च छ। यदि तपाईँले गल्ती गरेर अन्य पार्टीमा जानु हो भने पानीको फोका जस्तै हो तपाईँहरू।
राजनीतिक भनेको सम्भावनाको खेल हो भन्छन्, के सम्भावनाको खेल खेल्दैछन् रविले जेलभित्र बसेर?
होइन, सम्मानको खेल के, रविले जे खेल खेल्दैछ नि हिजो विनर हो, पेले हो उहाँ।
जताबाट पनि होइन, सहकारी ठगीको ट्याग लाउँदा पनि उइरन।
कसले त्यो सहकारीको ठगीको ट्याक्स सायद तपाईँले लाउनु भयो होला, जनताले लाएको छैन क्या, बुझ्नु भएन?
अनि जनताले नै चुनेर पठाएका प्रतिनिधिहरूले सहकारीको ठगी भनेर ट्याग लगाएका विनर होइन रवि लामिछाने?
बुझ्नु भएन? ए बाबा, एउटा मान्छेले मूर्ख बन्ला, एउटा मान्छेले फटा बन्ला। अहिले लेख् तपाईँको उसमा हेर्नुहोस्, मलाई पनि कसैले कमेन्टमा होइन यो ऊ भन्ला, म साँच्चीकै त्यो हो त?
होइन।
त्यो त मेरा भक्तहरूले म को हो भन्ने कुरा मेरा यहाँ आउने मानिसहरूले उहाँहरूले जजमेन्ट गर्ने कुरा हो नि त होइन। आज तपाईँ अथवा दुईजना बाख्रा चोरहरूले होइन रविलाई सहकारी ठग भने, ज्यानमाराहरूले भने के रवि साँच्चीकै सहकारी ठग हो त?
होइनन् भने किन बसे त यत्तिका वर्ष?
ए बाबा, राजनीतिक प्रतिशोध भनिहाल्यो नि त।
प्रतिशोध हिजो थियो, आज कसरी भयो? हिजो पुराना दलको पार्टी थियो, सरकार थियो, प्रतिशोध भयो।
हो, आज हो यहाँनिर राइट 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 हो, ठ्याक्कै।
अहिले नयाँ छ, अहिले सदनले बनाएको सरकार होइन नि, सडकले बनाएको सरकारमा पनि कसरी प्रतिशोध भयो?
अब म तपाईँलाई भन्छु, यहाँबाट गाडी स्टार्ट गरेर पोखरा जानु कति घन्टा लाग्छ?
5 घन्टा।
चढ्ने बित्तिकै गाडीमा पोखरा त पुगिँदैन हो। अब भर्खर नयाँ सरकार आएको छ, गाडी स्टार्ट हुँदैछ, त्यहाँ कानुनी प्रक्रियाहरू छ, अदालतमा पुगिसकेको हो, उहाँको पेशकी बस्छ हो। यसैले त केही कुराहरू चाहिँ धार्मिक पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ। उहाँको पेशकी नकाटियोस्, न्यायालयमा स्वविवेक होस्, त्यो दिन न्यायमूर्तिहरूको उपस्थित होस् भन्नुको कारणै यो हो क्या। समय लाग्छ, उहाँ छुट्नुहुन्छ भनिहाल्यो नि त।
अहिलेको सरकार 6 महिनाको भनेको छ। 6 महिनासम्म सरकारले गाडी नै स्टार्ट गर्यो भने कहिले गन्तव्यमा पुग्ने, कहिले पालुवा झर्ने एउटा रुखको पलाएको झैँ।
हो। अब सरकारले गाडी चाहिँ यो 15 गते मैले उ गर्छु नि, त्यहाँबाट स्टार्ट गर्छु क्या।
प्रेत के भन्नुभयो?
हो, प्रेत मोक्ष एकादशीको दिन मैले कार्य गर्छु, त्यहाँबाट गाडी स्टार्ट हुन्छ होइन।
प्रेत दोष। त्यही दिनबाट रवि लामिछाने छुट्ने दिन गन्ती सुरु हुन्छ।
6 महिनाभित्रमा ओ गल्ती सुरु गरे हुन्छ।
अब यही 15 गतेबाट रवि लामिछाने छुट्ने पहिलो दिन सुरु हुन्छ, त्यसको 6 महिनाबाट रवि लामिछाने छुट्छ, जसको लागि तपाईँले विरोध पूजा गर्दै हुनुहुन्छ।
100%। Yes, I did it.
चोखो मुखमा बिहान बिहानको 9 बजे तपाईँले पशुपति आर्यघाटमा पूजा गर्नुहुन्छ।
Yes yes yes
रवि लामिछानेप्रति लागेका सम्पूर्ण दोषहरू त्यही दिनबाट मेटिँदै जानेछ।
yes.
अदालतले नसकेको रवि लामिछानेलाई तपाईँले पशुपतिमा पूजा गरेर
हो, यो my challenge. अदालतले नसकेको रवि लामिछानेलाई पूजाबाट कसरी छुट्छ त्यो म च्यालेन्ज गरेर देखाउन चाहन्छु क्या। हाम्रो धर्म, कर्म, संस्कार, तन्त्र विद्या कतिसम्म बलियो छ भन्ने कुरा आज संसारलाई प्रमाणित म त्यहाँबाट गर्न चाहन्छु।
सिंहदरबार र अदालतमा आगोको मुस्लोले रवि लामिछानेलाई छुटाउन सकेन, तपाईँले पशुपतिमा एउटा धुप बालेर रवि लामिछाने छुट्छ?
आगोको मुस्लाले परेको के अरे वर्षा रोकिँदैन, तर तन्त्र विद्याले रोकिन्छ हजुर, होइन? आगो बालेर असिनालाई सार्न सकिँदैन, तर तन्त्र विद्याले सकिन्छ है। छुटेको बुढा, छोडेको बुढाबुढीलाई होइन कुनै साइन्सले जोड्न सक्दैन, तन्त्र विद्याले जोड्न सकिन्छ।
होइन, आँखाले देखेको रवि लामिछाने नखु कारागारबाट छुट्दै गरेको, घरमा जाँदै गरेको दृश्य देख्दा पनि जनताले पत्याएका थिएनन्। तपाईँको अदृश्य शक्तिले चाहिँ कसरी छुट्छ?
हो, कसरी छुट्छ भन्ने कुरा मैले पूजा गरेको छ। तपाईँले यही प्रश्न गर्नुहुन्थ्यो त होइन?
होइन, हामीले त शङ्का राख्ने।
केपी शर्मा ओलीको सरकार कसरी ढल्छ, के अरे बहुमतको सरकार, 2/3 सरकार होइन? मिसन 84मा किन चुनाव हुँदैन, तयारी भएर हिँडिसक्नुभयो भन्दै हुनुहुन्थ्यो त होइन? भयो त।
होइन, अहिले त जेनजीको समय छ, अहिले भने आधुनिक समय छ, तर तपाईँहरू तन्त्र विद्याबाटै छुटाउँछु, होमै लगाएर छुटाउँछु, पूजै लगाएर छुटाउँछु भन्नु
ए तेरि सुन्नु न, जेनजी पनि यही माटोमा जन्म्या हो है।
हो।
उसका आमा बाउ पनि टिका लाएर हरे राम हरे कृष्ण भन्ने हो, ओम नमः शिवाय भन्नेहरू हुन् होइन। आज जेनजीहरू पनि पशुपति धाउँछन्, जेनजीहरूले पनि पूजाआजा गर्छन् होइन। उहाँहरू पनि धर्मलाई विश्वास नगर्ने होइन, उहाँहरूमा पनि जेनजीहरूमा पनि हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू धेरै छन् होइन। त्यसैले यो जेनजी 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 भन्नाले के, जेनजी भन्नाले के 5 स्टारमा खाने गाई काट्ने जेनजीहरू छन् र तपाईँले त्यो कुरा गर्नुभएको
होइन, मैले तपाईँहरू जस्ता अथवा रासपासँग सोध्ने प्रश्न एउटा, हिजो रवि लामिछानेले एक्लै सदनमा जेनजीको उपस्थिति जनाएको थियो, जेनजीले लेखाएको अहिले लिएर आएको मुद्दा नै हिजो रवि लामिछानेले बोलेको थियो भनेर रासपाले ताली बजाउँछन्, यो कुरालाई तारिफ गर्छन्, तपाईँहरूले यो मान्न तयार हुनुहुन्छ हो?
हो
हिजो रवि लामिछानेले, आज जेनजीले बोल्ने कुरा हिजो रवि एक्लैले सदनमा उठाएका थिए।
हो,
यदि त्यो उठाएको थियो भने अहिले जेनजीको घटनामा विध्वंसकारी घटना घट्यो, त्यसको जिम्मा रवि लामिछाने रासपाले लिने कि नलिने?
किन लिने?
फाइदा चाहिँ तपाईँहरू लिने, घाटा चाहिँ सरकारलाई दोष लाउने?
होइन होइन, यो कुरा त अझ त्योभन्दा नि भन्यो भने त दुर्गा प्रसादलाई दिनुपर्छ।
जेनजी घटना
4 वर्ष अगाडि यसको आवाज उठाएर बत्ती बाले हो नि त उहाँले।
तर उहाँलाई त जेनजी भन्ने नै थाहा थिएन नि त्यति बेला, उहाँ त
अरे बाबा, त्यो बेला बारम्बार तपाईँहरूको मिडिया मार्फत भनेको थियो, यहाँ बिचमा एउटा यस्तो शक्तिको पैदा हुन्छ जुन शक्तिले यो सरकार ढाल्छ भने त बारम्बार भनिराखेको थिएँ मैले। आज जेनजी भन्ने निस्क्यो नि त, त्यो बेला तपाईँहरूले सुन्नुभएको थिएन, कुन शक्ति जन्मिन्छ कहाँ छ भन्नुहुन्थ्यो नि त, त्यही प्रश्न गर्नुभयो, देख्नुभयो नि होइन? हो त्यही हो, तर कसै न कसैको एउटा आवाज त उठेको थियो नि, हो त्यही हो।
अब अहिले रासपामा हेर्ने हो भने रवि लामिछाने नक्खु कारागारमै रहेको बेला उनले भावुक सन्देश पठाइरहेकै बेला रासपामा छुट्ने फुट्ने रासपा छाड्नेको लर्को उत्तिकै छ।
रासोपामा प्रवेश गर्नेको लर्को चाहिँ तपाईँको क्यामेराले खिचेन बाबा,
होइन, त्यो देखेको छौँ, तर एउटा कागको हुलमा बकुला गयो भने पनि त बकुला छर्लङ्ग देखिन्छ नि, कागकै हुल त देखिँदैन नि, त्यो पनि त विचार गर्नुपर्ने नि तपाईँले।
अलिकति कता घाम छायाको यसो दाम त परेन तपाईँलाई, तपाईँको कुरा अनुसार त त्यस्तै छ,
छैन, रुख र घामको भन्नुभयो।
अलिकति दाम परे जस्तो छ तपाईँलाई होइन? किनभने अब उहाँको पार्टीबाट निस्केको दुईजनाको मान्छेलाई लहर देख्नुभयो, लहर देख्नुभयो होइन?
होइन, आँखाले देखेको कुरा हामी तपाईँहरूको।
उहाँका पार्टीमा दिनदिनै यसरी प्रवेश गरेका सयौँ व्यक्तिहरू चाहिँ तपाईँले देख्नु भएन, तपाईँको प्रश्नमा आएन
त्यसो भए राजनीति विश्लेषक पनि छन् यो समाजमा, तपाईँहरू जस्ता धर्मगुरु पनि छन् यो समाजमा। अरू धर्मगुरुले रवि लामिछानेको यसरी तारिफ गरेको छैन, तपाईँलाई चाहिँ घन्टीले के मन्दिरै बनाइदिने तयारी गर्यो त?
होइन?
रविको त गुणगान गाउनु भएको छ नि।
होइन हो, सच्चा मान्छेको गुणगान गाउनुपर्छ। दुर्गाको पनि गुणगान गाउँछु मैले, हर्कको पनि गुणगान गाउँछु, रवि हमालको पनि गुणगान गाउँछु।
राम्रा मान्छेको गुणगान गाउँछु, तपाईँले नि सत्य तथ्य न्युज हाल्नुहोस्, तपाईँको पनि गुणगान गाउँछु। अघि नै तपाईँहरूलाई धन्यवाद दिएँ, तपाईँले जतिसुकै खरो प्रश्न गर्नुहोस् न, तर तपाईँले सत्य तथ्य न्युज हाल्दै हिँड्नुभएको छ, त्यसैले धन्यवाद दिइराखेको छु।
होइन, मलाई जसरी आरोप लगाउनु भयो नि, मैले होला कसैको तपाईँको प्रतिपक्षमा बसेर सोध्ने मेरो धर्म हो, मैले सोधेको जवाफ दिने तपाईँको धर्म हो, तर मलाई आरोप लगाउँदै गर्दा तपाईँले चाहिँ आफ्नो आरोप नस्वीकार्ने?
होइन होइन, मैले भने नि त स्वीकार्ने नस्वीकार्ने भन्ने मतलब तपाईँको सोचमा त्यो आउँछ भने त्यो नै सही भयो होइन। तर म कसरी बसेछु, के गरेर बसेछु भन्ने त मेरा भक्तजनहरूले देख्नुभएको थियो नि, यो खाली कोठाले पनि देखाइहालेको छ होला तपाईँलाई, र मेरो जीवन स्तरले पनि तपाईँलाई देखाइहालेको छ होला।
हो,
तर जे होस्, एउटा राम्रो व्यक्तिलाई राम्रो भन्नुपर्ने हाम्रो धर्म हो।
हाम्रो धर्म पनि त सरकारको प्रतिपक्षमा बस्ने हाम्रो धर्म हो। तपाईँ त्यहाँ कुर्सीमा बस्दै हुनुहुन्छ, मन्दिरमा बस्दै हुनुहुन्छ भने तपाईँको प्रतिपक्षमा हामी छौँ। तपाईँले गलत गर्नुभयो भने हामी देख्छौँ र लेख्छौँ, त्यो कुरा त प्रष्ट छ।
प्रश्न छ।
तपाईँले जसरी रवि लामिछानेको भविष्यवाणी गर्नुभयो, रवि लामिछाने छुट्ने कुरा गर्नुभयो, रवि लामिछानेको लागि पूजा गर्नुभयो, अब केही दिनमा फेरि अर्को ठुलो पूजा।
हो, त्यो बेलामा यो बेला पनि तपाईँहरूले लेख्नुहोस् न, जुन बेलामा 6 महिनापछि रवि लामिछाने छुटेन भने होइन, यो गुरु खराब यसले बनाएको थियो छुटेन भनेर लेख्नुहोस्, गाउनुहोस्। र यस्ता कुरा पनि लेख्नुहोस् न। कुनै मिडियाहरू हिजो त्यसको एकदम ठुलो गुणगान गाउँछ अनि 2-4 दिनमा दाम पाएन भने त्यसै खन्दै हिँड्छ होइन, त्यस्ताको पनि लेख्नुहोस्। गलतलाई अलिकति तपाईँहरूको मिडियामा पनि कतिहरू गलत छन्, दामको नाममा बदनाम भएर जे पनि गर्छन्, तिनीहरूलाई पनि गाला मार्नुहोस्, उनीहरूको विरुद्धमा पनि न्युज बजाइदिनुहोस् न प्लिज।
अब अहिले जसरी तपाईँ राजसभाको सभापति अर्थात् राजसभाबारे लामो अध्ययन गर्नुभयो, ध्यान बस्नुभयो, तपस्या गर्नुभयो, पूजा लाउनुभयो, होम लाउनुभयो, अलग कुरा। तर रवि लामिछाने छुट्नमा मुख्य दोषी कसैले प्रतिशोध साध्यो भन्ने नै हो। तर रवि लामिछानेको पक्षमा हिजो जसले मुद्दा दायर गरेका थिए उनीहरूले हामीले गरेकै छैनौँ, हामीलाई थाहै छैन भन्ने अवस्थामा पनि रवि लामिछानेको पार्टीले आफ्नो गतिलो मुद्दा बनाउन सकेन नि केही समय अगाडि।
हो, अब चाहिँ तपाईँ पोइन्टमा आउनुभयो, तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। मैले तपाईँलाई भनिसकेको थिएँ विगतमै रविको पार्टीमा यस्ता किसिमका घुसपेटहरू छिरेका छन् जसले रविलाई माथि उठ्न दिँदैन भनेर होइन। यही पार्टीभित्र अहिले जुन मुख्य मानिस भनाउँदाहरू, उहाँहरूको नाम त नलिउँ होइन, उहाँहरूकै होडबाजीमा सभापति बन्ने, रविलाई त्यहाँबाट टाढा लाने, उहाँलाई कुनै न कुनै दोषीमा करार गरेर उहाँको राजनीति उनै पतन गराउने उहाँहरूको सोच छ। यो सोच भनेको उहाँहरूको एकदमै नकारात्मक सोच हो।
कतिजना छन् त्यस्ता सदस्य त्यो मानसिक बसेर बोकेर बस्ने?
तत्काल बलियोहरू 3 जना छन्, नाम त नभनौँ।
भनेपछि रवि लामिछानेलाई नखुबाट नछुटाउनको लागि राजसभाका 3 जना व्यक्ति नै लागि परेका छन्, तसर्थ उनी छुटेका छैनन्।
ओ
3 जना व्यक्तिलाई यदि मनाउने हो भने टाउकोमा पानी हालेर जसरी मन्दिरमा बोकाला मनाइन्छ त्यसरी मनाउने हो भने रवि छुट्छन्।
छुट्छन्।
नाम चाहिँ भन्नुहुन्न, किन विवादमा आउने डर छ?
होइन, यो विवादमा किन गराउनु, सकेसम्म उहाँहरू मिल्नुहोस् न, जनताले पनि बुझ्छ यो 3 जना को हो भनेर, उहाँहरूसँग पनि सन्देश जाओ। त्यसैले जनतालाई बारम्बार भन्दैछु के अलिकति बढी सेयर गरिदिनुहोस् क्या, कमेन्टहरू लेखिदिनुहोस् के, कमसेकम उहाँहरूको स्वविवेकमा जाओस्। अनि फेरि एउटा कुरा चाहिँ के हो भने रासोपा भनेकै रवि हो, रवि भनेकै रासोपा हो। जब यो रासोपाबाट रवि निस्किन्छ नि तब रासोपा रासोपा हुँदैन है, रासोपाको सिरै रवि हो।
ब्रान्ड नै उनी हो।
ब्राने रवि बिनाको रासोपा कदापि हुँदैन,
भनेपछि रवि लामिछानेले नखुबाट निक्लेर अर्को पार्टी खोले भने राजसभा फेरि पत्ता साफ,
पत्ता साफ सिद्धियो।
खोज्दा नि भेट्दैन, जता जता रवि छ उतै उतै।
Yes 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 yes.
भनेपछि अहिलेको नेपाली राजनीति, अहिलेको पछिल्लो पुस्ता जसो जसो बाहुन बाजे उसै उसै स्वा ढङ्गबाट बढ्छ त उनको विचार हेर्दैन।
होइन होइन,
राजसभा नेतृत्व गर्ने रवि बाहेक अरू दोस्रो व्यक्तिमा छैन क्षमता।
छैन छैन,
यो भन्दै गर्दा त राजसभाप्रति आस्था गर्नेहरूले तपाईँमाथि पनि प्रश्न गर्ला नि, रवि
गरून् गरून्। रविको जति भिजन र मिसन र पोलिसी छैन अरूमा, त्यो भन्न पाइँदैन, देखेको कुरा हो।
देखेको कुरा हो कि सामाजिक सञ्जालको लहरमा बोल्नु भएको छ?
होइन, त्यो सामाजिक सञ्जालको बालै भएन नि मलाई, सामाजिक सञ्जालको रहरले
चलाउनु त हुन्छ नि सामाजिक सञ्जाल।
म त्यति चलाउनु नै भ्याउँदिनँ प्लिज।
म हप्तामा एक दिन बुधबारको दिन तपाईँहरूलाई पनि मैले अरू बार फोन गर्दा नआउनुहोस् भन्छु, हप्तामा एक दिन मैले छुट्टी पाउँछु होइन।
थाहा छैन।
म आफै आफ्नो काममा व्यस्तता गरौँ कि तपाईँहरूलाई केही समय 1-2 घन्टा समय दिउँ कि, अनि कुन बेलामा मैले चाहिँ यो संसार हेर्ने भन्नुहोस् त?
भनेपछि तपाईँबाट निक्लेका शब्दहरू सामाजिक सञ्जालमा देखेको स्ट्याटसको भरमा होइन, जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ।
होइन होइन, प्लिज प्लिज त्यो होइन। मलाई त कति साथीहरूले फोन गरेर तपाईँको यो कुरा भाइरल पनि ऊ कुरा भाइरल, साथीभाइले भनेर मात्रै मलाई थाहा हुन्छ, ए हो र भनेर। कतिले मलाई वाट्सएपमा पठाइदिनुहुन्छ, कतिले फोन गरेर अस्ति के भन्नुभयो एकजनाले मलाई भक्तपुरबाट फोन गरेर गुरु तपाईँले प्लेन क्र्यास हुन्छ भनेको थियो, भयो नि भन्यो भने मलाई त्यो पनि थाहा थिएन।
त्यसो भए गुरु, तपाईँले लामो समयदेखि यस्ता विभिन्न व्यक्तित्वहरूको बारे भविष्यवाणी गर्नुभयो। रवि लामिछानेलाई एउटा यस्तो सन्देश पठाउनुहोस् ताकि उनको मन छोस् र तपाईँ जस्ता धर्मगुरुप्रति आम जनताले विश्वास गर्ने बाटो र आधार भेटोस्।
रविजी, तपाईँ धर्मको पक्षमा सत्यको पक्षमा जहिले पनि उभिनुहोस् र तपाईँले बौद्धिक सनातन हिन्दू धर्मलाई कहिले नछोड्नुहोस्। तपाईँ छिट्टै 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 छिटोभन्दा छिटो यो जेलबाट मुक्त हुनुहुन्छ। तपाईँ प्लिज तपाईँको श्रीमती भेट्न आएको दिन तपाईँले कमसेकम 7 शनिबार चाहिँ एक चिम्टी कालो तिल, एक चिम्टी कालो मास, एक चिम्टी सिन्दुर, एक चिम्टी गाईको दही दुबो र तामाको कलशमा पानी चाहिँ जल चाहिँ पिपलको रुखमा चढाइदिनु भन्नुहोस्, उहाँ छिटै छुट्नुहुन्छ। त्यति हो।
त्यसो भए एकछिन गुरु, भर्खरै मात्र काङ्ग्रेसका निकै प्रभावशाली नेता सुनिल शर्मा, डाक्टर सुनिल शर्माले रवि लामिछानेलाई नखु कारागारमै गएर भेट्नु भएको रहेछ। काङ्ग्रेस रासपाप्रति लचिक हो कि, अर्थात् यस्ता प्रभावशाली व्यक्तित्वहरू एक हुनुपर्छ भन्ने हिसाबले हिजो
होइन डक्टर, तपाईँले सही व्यक्तिको नाम लिनुभयो। उहाँ नेपाली काङ्ग्रेसै होइन नि, उहाँ स्वतन्त्र मान्छे हो। उहाँ त एउटा पार्टीमा त्यहाँ लाग्नुभयो होइन,
भनेपछि डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसका व्यक्ति नै होइन।
होइन होइन, उहाँ त आफ्नै पार्टीलाई गाली गर्ने मान्छे, उहाँ स्वतन्त्र हो। देश चाहिँ भ्रष्टाचार रहित र राम्रा व्यक्तिहरूको साथ र समर्थन दिने। उहाँ दुर्गालाई पनि भेट्नुहुन्छ, रविलाई पनि भेट्नुहुन्छ होइन, राम्रा व्यक्ति सबैलाई भेट्नुहुन्छ उहाँले।
कि रासपा प्रवेश गर्ने तयारी हो उहाँको?
होइन होइन, उहाँ त्यस्तो रासोपा सोपा कहीँ पनि, उहाँ सिङ्गल वान म्यान आर्मी हो के।
काङ्ग्रेसभित्रको वान म्यान आर्मी भनेकै डाक्टर सुनिल शर्मा जनताको लागि पनि छन्,
हो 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 हो, जनताको लागि पनि छन्, पार्टीका लागि पनि, सबैका लागि छन् उहाँ।
सडकमा पनि देखिन्छ, सदनमा पनि देखिन्छ, जहिले पनि सरकारको प्रतिपक्षमा बस्नुहुन्छ।
हो हो हो,
उहाँलाई के भन्नुहुन्छ तपाईँ जस्ता धर्मगुरुहरूले?
उहाँलाई सल्युट गर्छु, यस्ता काम गर्दै जानुहोस्, तपाईँको जय होस्, तपाईँको प्रगति उन्नति होस् र जय जय डाक्टर सुनिल शर्मा भनेर जनताले जहाँ गए पनि ताली बजाओस्, यही भन्न चाहन्छु।
भनेपछि हामीले सोचे अनुसार जनताले यो दृश्य देख्दै गर्दाखेरि रवि र डाक्टर सुनिल शर्मा एक हुने हो कि भन्ने एउटा सङ्केत, शुभ समाचार हो कि होइन?
होइन, एक भन्नाले उहाँहरूको विचार एक हुनसक्छ होइन, यसरी जाउँ भन्ने, अब त्यो पार्टी नै एक हो भन्ने चाहिँ होइन, त्यो चाहिँ होइन है।
हस्, धन्यवाद गुरु।
हस्, धन्यवाद।